को तर्फबाट र यसै निर्माण समितिका तर्फबाट सबैलाई लासो फ्याफुल्ला नमस्ते थुजेसी भन्न चाहन्छु। सभाध्यक्षज्यू, म थोरै समय लिन चाहन्छु यो गुम्बाको विषयमा। सर्वप्रथम यो गुम्बा यहाँ मैले जाने बुझेबाट नै अब 4 पुस्ता 5 पुस्ता अगाडि नै यहाँ धेरै लामो गुरुहरू हुनुहुन्थ्यो रे, तर यहाँ गुम्बा थिएन। र मैले जाने अनुसार अब गुम्बा नै चाहिनेछ हाम्रो बौद्ध धर्मलाई प्रवर्धन गराउनको लागि भन्ने चाहेर मेरा आदरणीय धर्मगुरु हुनुहुन्छ यहाँ, ससुराज्यू ससुरा नै हुनुहुन्छ, उहाँको सरसल्लाह र सहयोगमा मैले सङ्घीय मामिला तथा के स्थानीय विकास मन्त्रालय गुम्बा व्यवस्था विकास समितिमा 2057मा गुम्बा भट्टार कागीडाँडा छोइली गुम्बा भनी दर्ता गरिएको थियो। र त्यसपछि हाम्रो गाउँ भेला भयो। अब यो गुम्बा त भदौटार साबी वडा नम्बर के अरे पञ्चकन्या गाउँपालिकाको साबी वडा नम्बर 1 र 2 र महाकाली साबी वडा नम्बर 1 र 2 को नै समुदायको पर्ने रहेछ।
नेपाल बुद्ध जन्मेको देश भनेर हामी गौरवले ठुलो छाती फुलाउँछौँ, तर त्यसो हुँदाहुँदा पनि हाम्रो बुद्धका मूर्तिहरू, बौद्ध सम्बन्धी ज्ञानका धेरै कमी भएको मैले महसुस गरेको छु। तथापि शिवपुरी गाउँपालिकामा पहिलो होला यसरी गुम्बा निर्माणको क्रममा यसरी शिलान्यास भएको मैले सोचेको गलत ठान्नुहुन्न भने यो नै पहिलो होला जस्तो मलाई लागेको छ। यसले बौद्ध धर्म मात्रै होइन, मेरो ख्यालमा भोलि यसले अत्यन्तै राम्रो तरिकाले यस गुम्बालाई सम्वर्धन र समर्थन विकास गर्न सक्यो भने भोलि पर्यटक केन्द्रको आकर्षक थलो बनेर हाम्रो आर्थिक स्थितिमा यसले बढी टेवा पुग्ने पनि मैले सोचेको छु। जसले गर्दा अघि हाम्रो यस गुम्बाका अध्यक्षज्यूले आफ्नो दुःखहरू पोखिसक्नु भएको छ र एउटा शिलान्यास कार्यक्रममा मात्रै नहोस्, विभिन्न राजनीतिक गुटको एउटा क्रीडास्थल नबनोस् भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। पक्कै पनि त्यो हुने छैन।
हुनुहुन्छ यहाँ, अब केन्द्रको पनि हुनुहुन्छ यहाँ, प्रदेशको पनि हुनुहुन्छ यहाँ, यहाँ हाम्रै गाउँकै अब भनौँ न आँगनको सरकार पनि हुनुहुन्छ। त्यस्तो हुँदा चाहिँ मलाई खुसी लाग्यो। यहाँ चाहिँ भनौँ न छिटो नै हुन्छ होला जस्तो लाग्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। अब यस्तै तालले चाहिँ भनौँ अहिले शिलान्यास गर्यो, यस्तै तालले सबैजना बसेर उद्घाटन पनि गर्नु पाओस् चाहिँ भन्ने एउटा कुरो गर्छु। अब।
सुरुवात हुन लागेको छ, किनभने यो बौद्ध धर्मको गुम्बा भन्नु र हिन्दू धर्मको मन्दिर भन्नु हामी एक आपसमा सबैले सहयोग गर्नुपर्ने आवश्यकता छ। हिजो एकै आमाका दुई छोराहरू जस्ता भएर रहेका हामी हिन्दू धर्म र बुद्ध धर्म अति एक अर्काका धर्ममा सम्मान गर्दै एक अर्काका मन्दिर मूर्तिमा हामीहरू पूजा गर्दै सहकार्यमा आइरहेको यो धर्मलाई।
दिने दिने भनिदिए। त्यो बेलामा कति लाखको चाहिँ आशा पनि देखाइदिए र त्यो बन्ने स्थिति भएन। र फेरि पनि अब नेपालको संविधान अनुसार गणतन्त्र घोषणा पश्चात यो जुन स्थानीय निकायको निर्वाचन भयो, सङ्घीय प्रदेशको निर्वाचन भयो, त्यस पछाडि विगतमा जसले योगदान दिनुभएको थियो उहाँहरू नै यस क्षेत्रबाट, यस प्रदेशबाट निर्वाचित हुनुभयो र मैले पनि राखेँ। अब यो पुनर्निर्माणबाट हामीले पाउने आशै छैन, कमसेकम यसलाई जग बसाल्ने काम त गरौँ न भनेर मेरो पार्टीको तर्फबाट मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र उमेरको हिसाब किताबबाट बहिनी र यो खोलाको सायद यो छरेभन्दा माथितिर त नेतै जन्मिन्न कि क्या हो, यो माथिल्लो तहमा पुग्ने खालको मान्छे नै जन्मिन्न कि क्या हो भन्ने पनि एउटा जुन एकदम चाहिँ खड्किराखेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यो हाम्रो सम्पत्ति जुन हस्तान्तरण भयो या पार्टीले चाहिँ यो ठाउँबाट, यो विकट ठाउँबाट पनि के अरे चाहिँ प्रतिनिधित्व गराउने एउटा चाहिँ तयार गर्नुपर्छ भनेर हो। हामीले नेपालकै एउटा जुन तामाङ जातिबाट पहिलो मन्त्री हुने अवसर पनि महिलाबाटै पायौँ र नेपालबाटै जुन त्यो प्रतिनिधित्व गर्दै गर्दै हाम्रै यहीँ शिवपुरीबाट पायौँ। त्यो हुनाले मैले गुनासो गरेँ, पुनर्निर्माणबाट केही हुनेवाला छैन, यो कहिले हो कहिले हो बहिनी, अब के गर्ने होला भनेपछि दाइसँग नै सल्लाह गरौँ न एकपालि, के गर्ने कसो गर्ने भन्दै रहँदा अनि होइन दाइ यसरी गरौँ, फेरि यहाँ त विभिन्न छन्, फेरि यहाँ यत्रो यसो हिँड्दाखेरिमा कहिले कुनापट्टि ठोकिने कहिले अर्कोपट्टि ठोकिने हुन्छ, त्यो हुनाले सबैलाई समान तरिकाले जानुपर्छ भनेर नै अनि सल्लाह भयो। अनि माननीय हितबहादुर तामाङ पूर्व मन्त्री र हाम्रो आदरणीय व्यक्तित्वले नै हामीलाई सल्लाह दिनुभयो, एकै थरीलाई मात्रै दिने होइन है, अरूलाई पनि चाहिँ अरू अरूको पनि चाहिँ जुन हामीले सम्बोधन गर्नुपर्छ भनेर हामी सबैको धार्मिक आस्थाको केन्द्र यो शिवपुरी गाउँपालिका वडा नम्बर 5 मा 4 ठाउँमा, जस्तै यो एउटा जुन बौद्ध धर्मको एउटा गुम्बाको लागि यहाँ, अनि हिन्दू धर्मको एउटा जुन आस्थाको केन्द्र मालारानी कौशरानी भन्ने जुन कल्लेरीमा पारी, अनि त्यस पछाडि सिलामे जुन ऐतिहासिक नै छ, हामी बचपनदेखि नै हामी चाहिँ श्रद्धापूर्वक निहुरिराखेको जुन स्थान छ त्यो ठाउँ भयो। र त्यस पछाडि अलिकति ऐतिहासिक नै भन्नुपर्छ, त्यो माथि जुन नेपालीमा जाल्पा देवी हो जस्तो लाग्छ मलाई, त्यहाँ त त्यो के अरे एउटा काठको टुक्रा पनि उठाउन मिल्दैन रे भन्ने हामीले पहिल्यैदेखि सुनेको ठाउँ, त्यो ठाउँ गरेर 4वटा स्थानलाई चाहिँ अनि यसरी सम्बोधन गरौँ भन्ने भइसकेपछि अनि यो पनि पर्यो र यो अहिले बन्दैछ। र गत यो टस कसरी बन्यो भन्ने कुरा त वडा अध्यक्षज्यूले भनिसक्नुभयो। टस त 4 लाख रुपियाँ वडाबाट जुन वडा र स्थानीय तहबाट आउने कुरा त भयो, तर यो ठाउँ चाहिँ कहाँ बनाउने त, ठाउँ कहाँ?
शिवपुरी गाउँपालिका वडा नम्बर 5 को भट्टार डाँडामा, कार्की डाँडामा चाहिँ यो हाम्रो सम्भवतः अघि नै कुरा राख्नु भइसकेको छ। हाम्रो शिवपुरी गाउँपालिकाभरिकै गुम्बाको रूपमा शिलान्यास कार्यक्रम सम्भवतः यो पहिलो नै हुनुपर्छ। त्यसैले आज यस मञ्चमा आएर मैले आफ्नो दुई शब्द राखिरहन पाउँदाखेरि म आयोजक कमिटीप्रति धेरै आभारी छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। यो समग्रमा हाम्रो शिवपुरी गाउँपालिकाभरि नै हाम्रा आस्थाको हिसाबले बौद्ध दर्शनमा, बुद्ध धर्ममा आस्था राख्ने धेरैभन्दा धेरै जनसमुदाय हुनुहुन्छ। त्यसैले यो खालको उहाँहरू यहाँबाट सुरुवात भइसकेपछि यो खालको हाम्रो गुम्बा निर्माण र गुम्बाको शिलान्यास कार्यक्रम र गुम्बा बौद्ध दर्शनलाई विस्तारित र जनस्तरसम्ममा चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको निमित्त यो खालको कार्यक्रम चाहिँ अब अन्यत्र गाउँपालिकाभरि नै सुरुवात हुनुपर्छ र हुनेछ भन्ने मैले आशा लिएको छु।
एउटा स्थायी सरकार दिने, झन् झन् दुई तिहाईको सरकार चाहिँ नि के अरे ऊ चाहिँ नि जनताले चाहिँ तपाईँ हामीले दिएर पठायौँ। तर अब अहिले सुनिरहनु भएको छ, सबैको घरमा रेडियो छ, टिभी छ, पत्र पत्रिका हेर्नु भएको छ, मोबाइल छ। आज हेर्नु त यो सुरु बेलादेखि यो किसिमको चाहिँ नि देश र जनताका लागि स्थिरताका र विकासका कुरा त कता कता खालि आपसी लडाइँ र झगडाका कारणले यो सबै भयो। अहिले हुँदै जाँदा त अब केपी ओलीले जो चाहिँ मान्य सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूले बनाएको नेताले उसले त संविधानै कु गरिदिनु उहाँले। यो हामीले यत्रो 70 वर्षको लडाइँपछि ल्याएको चाहिँ नि संविधानलाई नै कु गरिदिनु भयो। अब देशको भविष्य नै के हुन्छ थाहा छैन। अब सर्वोच्चमा कुरो पुगेको छ। अब अहिले हेर्नु त अझ 2 वर्ष बाँकी थियो हाम्रो मान्य हितबहादुरज्यूको चाहिँ नि कार्यकाल। अहिले नै हाम्रो उत्तिसको दाउरा फङ्लङ्ग चिरे जस्तो बनाएर फङ्लङ्ग खत्तम पार्दै गरे। ल हेर्नु, यस्तो स्थिति देशमा अहिले यो ज्यादै अन्यलको स्थिति छ। तपाईँहरूले सबैले बुझ्नुपर्ने छ। हेर्नुहोस् यहाँ आज यहाँ यो देशका केपी ओली अथवा हिजोको नेकपा नै भनिरहनु भएको छ उहाँले, हुन्छ को हुने हो थाहा छैन होइन। अब त्यो अब चाहिँ अब के हुन्छ भोलि देशको परिस्थिति बडा जटिल छ, सबै हामीले चासो राख्नुपर्ने छ। तर जो नेकपालाई चाहिँ नि 2/3 बहुमत दिएर पठायो नि, त्यसले जनताको जुन किसिमको चाहिँ अपेक्षा थियो जे त्यो भएन, त्यो उही के को मुखमा कुबिन्नु नहटा भने जस्तो भयो। हेर्नु, अब अहिले आफ्नै अन्तर्करणले देशैलाई चौपटमा पार्ने काम भयो। अब यसमा आज सचेत यो संविधान जिउँदो रहनुपर्छ र यहाँ तानाशाही हुनुहुन्न, यस्तो शासन लागू गर्न हुन्न भन्ने विषयमा आज नेपाली कङ्ग्रेस पनि त्यत्तिकै आफ्ना कार्यक्रम र आन्दोलनहरू गरेर गइरहेको छ। जस्तो अब भोलि यो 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 प्रदेश क्षेत्रको चाहिँ नि विरोध कार्यक्रम छ। आज अहिले यहाँ हाम्रो चाहिँ नेकपाका चाहिँ नि के अरे साथीहरू भन्दै हुनुहुन्छ, आज जिल्लामा चाहिँ केपी ओलीले संविधान पढ्न जानेनछन्, नबुझिकन काम गरे, तिनलाई पढाउनलाई सिडिओ मार्फत आज संविधान चाहिँ नि अब आज दिने कार्यक्रम छ। यसरी देश आन्दोलनमा गइरहेको यस्तो अवस्था छ।
अगाडि जुन समाजमा त्यो एकता छ, त्यो एकतालाई अन्तिमसम्म त्यसको प्रतिबिम्ब राज्यको त्यो निकायमा पनि झल्काउनु पर्ने थियो, त्यो नसकेको हो कि भन्ने मलाई लागिरहेको छ। त्यो चाहिँ हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। बुद्ध एउटा मात्रै समुदायको होइन, एउटा मात्रै आस्था जसले पुज्छ त्यसको मात्रै होइन। बुद्ध नेपालको महत्त्वपूर्ण सम्पत्ति हो। बुद्ध जन्मिएको देश, बुद्ध जन्मिएको माटो नेपालमा बुद्धकै विषयमा त्यति धेरै हामीले महत्त्व लिएको, राज्यको तर्फबाट महत्त्व लिएका पाएनौँ भनेर धेरै बुद्ध धर्मावलम्बीहरू अथवा त्योसँग सम्बन्धित रहे मलाई लाग्छ धर्मगुरुहरू मात्रै होइन, बुद्धको दर्शनलाई गहिरोसँग अध्ययन गरेका आचार्यहरूको गुनासो हामीले सुनिरहेका छौँ। त्यस कारणले गर्दा गुम्बाको सन्दर्भमा हामी त्यो निकायमा उपल्लो तहमा पुगेका महानुभावहरूले अलिकति आत्मसात गर्न सकेनौँ कि भन्ने कुराको फिल मलाई कहिलेकाहीँ हुन्छ। यहाँ गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो 10 लाख रुपियाँ रकम छ, प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतबाट परेको, तर यहाँको बनावट हेर्दाखेरि सामान्य खालको छैन, एमाउन्ट धेरै ठुलो चाहिने खालको छ। हामीले धेरै गुम्बाहरूमा त्यो देख्छौँ, सानोतिनो रकमले हाम्रा गुम्बाहरू बन्दैन। त्यसो भएको कारणले गर्दा यसलाई केन्द्रीय सरकारकै तर्फबाट स्पेसली एउटा गुम्बा विकास समितिलाई मात्रै, पहिलाको बुद्ध के अरे गुम्बा विकास समिति, अहिलेको चाहिँ बुद्ध दर्शन के समथिङ त्यस्तो छ, मैले त्यो सबै नाम मैले बिर्सेँ। त्यो संरक्षण प्रवर्धन गर्ने ठाउँलाई मात्रै जिम्मा दिएर हुँदैन। यदि साँच्चीकै नेपाललाई बुद्ध जन्मेको देश भनेर हामीले चिनाउने हो भने नीतिगत हिसाबले त्यसलाई क्लियर गर्न जरुरी छ, त्यसलाई आत्मसात गर्न जरुरी छ। केन्द्रीय सरकारको तर्फबाट यो विषयमा गम्भीरताका साथ लिएन भने हामीले जतिसुकै भाषणमा भने पनि व्यवहार त हामीले पाउनेवाला छैनौँ। त्यस
संविधानमा हुँदै नभएको व्यवस्थालाई आफ्नो अधिकारको नाममा आफ्नो विशेष अधिकार छ भन्ने बहानाबाजी गरेर हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले यो सङ्घीय संसदभित्रको प्रतिनिधि सभाको विघटन गरेको भनेर भनिएको छ। त्यसलाई हामीले स्वीकारेका छैनौँ। हामी अहिले पनि सांसदकै रूपमा जीवित छौँ। यो नेपाली काङ्ग्रेसले पनि त्यसलाई स्वीकारेको छ। नेकपाको प्रचण्ड ओली पक्ष के अरे प्रचण्ड नेपाल पक्षले मात्रै होइन, नेपाली काङ्ग्रेसले पनि त्यो कुरा स्वीकारेको छ। जनता समाजवादी पार्टीले पनि त्यो कुरो भनिराखेको छ। उनले त अझ हाम्रो सभा सम्माननीय सभामुखज्यूलाई भेटेर यो प्रतिनिधि सभाको बैठक बोलाउनुहोस् भनेर सल्लाह पनि दिइसकेको स्थिति छ। मैले यति कुरा मात्रै भने अरू सबै कुराहरू हाम्रो रामकृष्ण थापाजीले जो भन्नुभयो परिआयो भने हामी सबै हिजो हामी सत्तापक्ष र प्रतिपक्ष थियौँ, अहिले राष्ट्रिय परिस्थितिमा बदलाव आएको छ, परिवर्तन आएको छ। हाम्रा मुद्दाहरू साझा भएका छन् र साझा मुद्दामा हामी संयुक्त रूपमा अस्ति सुरुवातको दिनमा हामी तत्कालीन नेकपाका संस्थापन पक्ष भन्छु म, यद्यपि औपचारिक हिसाबले विभाजित भइसकेको छैन। हामी मध्ये कसले राष्ट्रिय मान्यता पाउने हो, दलको मान्यता पाउने हो भन्ने बारेमा निर्वाचन आयोगमा अहिले छलफल र बहसको विषय बनिरहेको छ। तैपनि हामी तत्कालीन नेकपा माओवादी के अरे नेकपाको तर्फबाट हामी सांसदहरू एकै के अरे जीवित छौँ, हाम्रो संस्था जीवित छ भनेर राष्ट्र र अन्तर्राष्ट्रिय स्तरलाई समेत जानकारी दिने हिसाबले, सबैको ध्यानाकर्षण गराउने हिसाबले हामी सडकमा पनि सहभागी भएका थियौँ। र त्यस्तै पनि आयो भने नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी लगायतका अन्य संसदमा जति पनि चाहिँ अब सहभागी छन्, हामी सहभागी छौँ। हामी सबैले एउटै कार्यक्रममा, एउटै मञ्च मार्फत, एउटै भाषा प्रयोग गरेर बोल्नुपर्ने, सबैले हातेमालो गर्नुपर्ने खालको दिन पनि आउन सक्ने कुरो म यहाँहरूलाई पुनः दोहोऱ्याउन चाहन्छु।